आहा सुहाबे। हेलो गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म फेरि कन्टिन्यू गर्दैछु कलर लाउने काम नै, हिजोको बाँकी काम। अब यहाँ व्हाइट लाउनु छ, यो अलिक व्हाइट नलाएपछि नराम्रो देखिरहेछ नि त, यो ब्लूले चाहिँ अलिक टल्किरहेको छ। सो व्हाइटको काम आज काम गर्छु म। कस्तो चिसो उठेछ है। ए हिजो पानी परेको थियो नि त, लास्टै ठुलो पानी परेको थियो अरे। हामी चाहिँ माथि व्हाइट लिन गएको थियौँ, त्यो भएकोले थाहा नै पाएन क्या। अब यो व्हाइट लाउनु पनि अब कहाँ चुन्छ के हुन्छ केही थाहा छैन। सो अब काम सुरु हुन्छ मेरो बिहानै। म यस्तै हो लाइफ भने होइन, के गर्नु। दसैँ ससैँ आउँदैछ, तर दसैँ त्यस्तो विशेष भएन यसपालि, कारण छ केही कुराहरूमा। अनि फुलबारी त एकचोटि देखाउनै पर्छ तपाईँहरूलाई, किनभने मैले गाली खानै पर्छ एकचोटि। यो सुकेछ, यहाँ पानी हालिदिनु पर्यो। कति देखाउँछस् ए फुलबारी एउटै मात्रै भन्ने कमेन्ट आउँछ क्या कसै कसैको। सो त्यो वाला स्पेसल कमेन्टको लागि भए पनि म फुलबारी एकचोटि देखाउँछु भन्दा होइन। यहाँ मखमली किन मरेछ? तिहारसम्म हुँदैन कि हो? के भएर मरेछ? धेरै ठाउँ सारेर है मम्मी।
फुल यो
होइन त,
सुनिन त्यो त।
मलाई चाहिँ भन्दै थियो भने कि मम्मीले चाहिँ आज यहाँ के गर्दै हुनुहुन्छ, आलु तास्दै हुनुहुन्छ, के को लागि भन्दा
त्यो यस्तो दुलो दुलो गरेर मल पस्दो छ अनि केरेक आउँछ।
मल होइन हौ माटो हौ।
कि क्या हो त?
मल चाहिँ त्यहीँ बसिरहेको छ त।
ए माटो हो।
अनि
त्यो प्याक गरेर त
त्यो सानो सानो आलु रहेछ नि मम्मी,
मसिनो।
त्यो भुटेर चाना खानु पर्थ्यो एक दिन।
त्यो अल्छीले किन तास्नु पर्छ अनि त्यो तास्नु अल्छीले
नतास्ने के त्यो धुने मजाले।
के को त्यही चाना त चाबाको त माटो अनि तास्नु थालेको त्यो मसिनो खेपाराको फुल जस्तो पनि पहिले
ए त्यसो त मजा। अनि पहिला त हामी खान्थ्यौँ त त्यस्तै नि।
तासेर छाक पुर्याउने हौ भन्छन् पाक।
होइन पहिला त त्यस्तै खान्थ्यौँ नि सानोमा।
कहाँ पाउनु त्यस्तै खाएको है। त्यो पनि म बनाउने होइन, म मेलोमा हिँड्नु पर्ने, बोजूले बनाएर
कसले बनायो? बोजूले हो।
एक्लै भएको बेला के को माटो न ढुङ्गा।
अनि यो चाहिँ पिस लिली हो, यो रजिन दाईकोबाट ल्याएको हो मैले, रजिन थुलुङ राई, रजिन दाईले दिनुभएको यो फर्स्ट पिस लिली। यत्रो मात्रै हुँदैछ दाई, ठिक छ। तर यो चाहिँ मैले समीक्षा बहिनी, सिसम बहिनीहरूकोबाट ल्याएको अस्ति हामी ट्रेल जाँदा। यो स्नेक प्लान्ट पनि दाईकोबाट ल्याएको, खै किन के सप्रेन थाहा छैन यो किन चाहिँ होइन। यो मर्नु चाहिँ कहिले मर्दैन छ, यो चाहिँ खुसी लाग्यो मलाई। अनि यो मनी प्लान्ट बहिनीहरूले ल्याइदिएको हो। यो चाहिँ कति छिटो जाएको क्या, यो मैले पर ऊबाट ल्याएको, के भन्छ मामजेठीकोबाट। अनि यो मखमली पनि कस्तो राम्रो फुलेछ अहिले चाहिँ, राम्रो फुल्ने मखमलीमा यही मात्रै छ, सबै मम्मीले कता के के गर्नुभयो। यो चाहिँ कस्तो दामी भयो क्या अब यो हेर्नु न, यहाँ झप्पसँगले के एकै खालको कस्तो दामी भयो क्या यो चाहिँ।
यो चाहिँ अब त्यो सुरुमा झुन्डाउँछु, त्यसले अलिकति शोभा दिएको छैन, अथवा यतातिर झुन्डाउनु नि मिल्यो क्या, अनि उतापट्टि नि झुन्डाउनु मिल्छ। दामी भयो हौ। यता पनि बढ्दैछ फेरि। अब यसलाई यो नि अब यसले ढाकिदिँदो रहेछ, यिनीहरू सब निकालिदिन्छु म। व्हाइट पटमा पनि दामी देख्ने रहेछ। अनि मन परेको चाहिँ यो पनि हो मलाई। मम्मीले चाहिँ मलाई थुक्पा खाएर एकैचोटि पस भन्नुभयो, त्यही भएर पस्नु पर्ने अब थुक्पा खाएर।
थुक्पा पनि शुद्धसँग पो भयो कि के हौ। ए झुम्के बुलकी लाउने साथीहरूले तलबाट चिरेर कस्तो मजाले खाँदो रहेछ नि त
तपाईँ पनि लाउनु न
बुलकीको मुनिबाट।
बुलाके।
लुना त हो लाउँछु, धेरै त होइन, 5 आनीको भए हुन्छ।
कति हो 5 आनी भनेको?
सानो कान्छी बुलकी
कति पर्छ?
है।
कति आनाको आनीको 1 तोला हुन्छ?
खै कतिको भन्छ चाहिँ, जति भने पनि बिर्सिहाल्छु।
मैले हेर्नु पर्यो। पा पनि आइपुग्नु भयो।
8 आनीको चाहिँ मोटो हुन्छ।
अब चाहिँ खाजा पनि खाइयो। अब मेरो काम भनेको यो टल्काउने हो। यहीँबाट सुरु गरौँ जस्तो छ। यहाँ व्हाइट लाएर यो हिजो पानी माथिबाट छड्के बसेर सबै यही धुनुपर्ने भएछ फेरि एकलट। थेत्तेरिका। किन मम्मी? अब चाहिँ व्हाइटको काम आजबाट सुरु भयो। यो अलिक होला पुगेन कि, ट्राई गरौँ एकचोटि। ए यो हो नि त व्हाइट त प्योरी, र पो टक्क छोप्छ त। हिजोकोले छोप्दै नछोपेर। ए माथिबाट लाउनु पर्ने रहेछ, थाहा भयो। अब चाहिँ मैले यताको व्हाइट कलर पनि लगाइसकेँ, यस्तो देखियो। माथि पनि लगाइसक्यो। हिजोको भन्दा अलिक लाइट देखियो होला। हिजो अलिक अँध्यारो अँध्यारो थियो, आज अलिक उज्यालो भयो होला। हजुर अह थुन्नु न, थुन्नु न चाबीदेखि। यहाँ पनि लगाइसकेँ मैले। अब बाँकी छ यता, त्यसपछि उब्रेको कता कता लाउँछु थाहा छैन। यहाँ चाहिँ म टाइम ल्याप्सबाट देखाउँछु तपाईँहरूलाई। भोक लाग्यो कि के हो, खानै रुच्दैन अचेल के भएको। ल हाम्रो फाइनल कलर चाहिँ यस्तो भयो हाम्रो। मैले हानिदिइसकेँ, ड्यामडुम सब सक्दिएको, कोही राम्रो भयो कोही नराम्रो भयो होला।
अनि हाम्रो किचन पनि अब चाहिँ राम्रो भयो। अनि यो माथि पनि अब यो कहिले हुन्छ 2-3 दिनपछि यो पनि लाएर राख्नु पर्यो भनेको यिनीहरू पनि। अनि यो भत्काइदिने, अनि यहाँबाट सो देख्छ। यस्तो छ कुरो। र घाम पानी गरिरहेछ। फुलबारीमा एकचोटि बस्नु पर्यो। कस्तो कफी खानु मन लागिरहेको थियो, कफी डल्ले छ क्या, कामै नलाग्ने भयो त। अस्ति कफी नलिआएँ। ओहो यो त मर्न आँटिछ त, फेरि आज पानी लाउनु पर्ने भएछ यसमा। यिनीहरू त मरि नै सकेछ के। अब चाहिँ हामी खाना लागेका छौँ पिरो चाउचाउ, मम्मी र म। पापा नखाने? पापाले लुगा नफेर्ने भएको छ पनि। चिसो भइसक्यो त, फेर्नु न अब त। थेत्तेरी, अब चाहिँ फेरिहाल्नु त, जाडो। बाहिर चाहिँ पानी परिरहेको छ, भित्र हामी खाँदैछौँ पिरो चाउचाउ। अब मौसमले च्यालेन्ज गर्यो आज, त्यही भएर हो। बिस्तारो राखौँ, बिस्तारो राख्नु होला कृपया। एकछिन छोडिदिनु न। अब चाहिँ यहाँ पकाउनु, ए यो काट्नुपर्छ म, धेरै नलाउने कुरो हो, एउटा मात्रै लाउने।
एउटा भए ठिक हुन्छ,
त्यो तातो पानी दिनु त। ए होस्, अब त एकछिन भिजाउनु पर्छ हो कि यो दाना बिचमै बोल्नु पऱ्यो। त्यो एउटा पोका दिँदैन, यो त लाउनु पऱ्यो नि। यहाँ धुवा उड्दैछ यस्तो मजाले। अलि नुन लाउने कि मम्मी?
लाउनु पर्छ होला।
ल्याउनु त। हेत्तेरिका, खाइसकिन्छ। एक काँटा मात्रै
सानोमा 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 यो कान्छा ए त्यसमै खाँदा पनि हुन्छ है बोलमै
होइन,
होइन। ओ लु भयो भयो।
यति मात्रै खाने? खास पिरो त तपाईँ धेर नखानुपर्ने, तर तपाईँ खोर्सानी नै खाइहाल्नुहुन्छ कि?
पापले मर्छौ है मर्छौ, मलाई पनि मार्ने रहेछौ भन्छ।
पापा पनि नखाने भन्नुहुन्छ।
सातुमा चाहिँ खान्छन् है फेरि 8-9 ढिँडी पिस्छु खान्छ, कता चुन्छ हुँदो हुँदो पिरो।
लु पिरो हो, डल्लाएर खानु, नत्र त पिरो हुन्छ। अब चाहिँ म उभि उभि खान्छु यहाँ फुलबारीमा, फुलसँग।
आहा सुहाबे भयो मम्मी, धेर भयो यार। अब चाहिँ आमा छोराले पिरो पनि खाइयो, पिरो चाउचाउ झन्डै रियाल सिकान भइयो। मम्मी त्यहाँ कुखुरालाई चारो दिँदै हुनुहुन्छ हाँस्दै
अनि केटी केटी भए ऊ गर्ने पिरोले कम्ता पिरो भयो।
पिरोले। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। आजदेखि भव्य दसैँ लागिसक्यो, किनभने दसैँ कसरी लाग्यो भने चाहिँ मासु काटियो आजदेखि। जे होइन मासुको भ्लग चाहिँ भरै अर्को भिडियोमा आउँछ भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। बाई बाई सबैलाई ह्याप्पी दसैँ। मान्नु हुने नमान्नु हुने सबैजनालाई हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्दै आजबाट बाई बाई।